आज बिहानको मौसम निकै नै चिसो छ, एकदमै पानी परिराखेको छ, बादल लागिराखेको छ, कुहिरोले मडारिएको छ र पनि हामी आज सुर्खेत जाँदैछौँ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै सुर्खेत विमानस्थलमा हामी जाने तयारी गरिराखेका छौँ। श्री एयरलाइन्सको जहाजबाट हामी सुर्खेत प्रस्थान गर्दैछौँ र त्यसका लागि अहिले एयरपोर्ट प्रस्थान गरेका छौँ। यो टर्मिनल भवनबाट हामी भित्र प्रवेश गऱ्यौँ। सामान चेक जाँच गराएपछि हामी श्री एयरलाइन्सको काउन्टरमा गएर टिकट फिक्स गऱ्यौँ। त्यसपछि सुरक्षा जाँच गर्न हामी यात्रु प्रस्थान क्षेत्रतिर प्रस्थान गऱ्यौँ। त्यो लाइनमा लागेपछि हामी सुरक्षा जाँच गर्छौँ र त्यसपछि हामी भित्र प्रतीक्षालयमा प्रवेश गर्छौँ। प्रतीक्षालय कोठाको झ्यालबाट बाहिर विभिन्न अन्तर्राष्ट्रिय फ्लाइटहरू गइराखेका थिए। यो भुटानको प्लेन, जेट प्लेन भुटान प्रस्थान गर्दै थियो, उड्दै थियो। त्यो पनि हामीले निहाल्यौँ। ड्रुक एयर चाहिँ आफ्नो गन्तव्यमा प्रस्थान गर्दै थियो। त्यसै गरी दुबईको लागि फ्लाइ दुबई पनि प्रस्थान गर्दै थियो। भित्रबाट निकै रोचक देखिन्थ्यो। बाहिर बादल थियो अनि त्यसपछि हल्का पानी परिराखेको थियो। त्यसैले सुर्खेत जानका लागि हामी कतिखेर हाम्रो फ्लाइट होला भनेर प्रतीक्षा गरिराखेका थियौँ। हाम्रो फ्लाइट 7 बजे भने तापनि 10 बजे डिले भएको थियो। त्यो समय हामी यस्तै बाहिरका दृश्यहरू हेर्दै, भिडियो तस्बिरहरू खिच्दै हाम्रो समय व्यतीत भइराखेको थियो।
काठमाडौँ छुट्यो हेर्दा हेर्दै।
बन्द गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै श्री एयरलाइन्सको सबै उडानमा धुम्रपान निषेध गरिएको छ। महिला तथा सज्जनवृन्द, कृपया ध्यान दिनुहोला। अब हामी यहाँहरू समक्ष यस डास Q400 विमानको सुरक्षा सम्बन्धी जानकारी गराउँदछौँ। हरेक सिटमा सिट पेटी रहेको छ। यसलाई बाँध्न पेटीको अन्तिम भागलाई यस बकलमा फसाई लगाउन सकिन्छ। कस्नको लागि यो फिता तान्नुपर्नेछ र फुकाल्नको लागि यस बकलको माथिल्लो भागलाई उठाई यसरी खोल्न सकिन्छ। यस क्याबिनमा जम्मा चारवटा आपतकालीन द्वारहरू छन्, जसलाई रातो एक्जिट सङ्केतले निर्देशित गरिएको छ। दुईवटा पछाडि र दुईवटा क्याबिनको अगाडि। क्याबिनमा धुवाँ भरिएको खण्डमा अथवा आपतकालीन अवस्थामा बाहिर परेको खण्डमा नियमावलीका बत्तीहरू पछ्याई आपतकालीन द्वारहरूतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि कृपया आफ्नो अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा निर्देशिका अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ। ध्यान दिनुभएकोमा धन्यवाद। Ladies and gentlemen, we have just briefed you about seatbelts and emergency exits. For more information, please महिला तथा सज्जनवृन्द, कृपया ध्यान दिनुहोला। अब हामी यहाँहरू समक्ष यस डास Q400 विमानको सुरक्षा सम्बन्धी जानकारी गराउँदछौँ। हरेक सिटमा सिट पेटी रहेको छ। यसलाई बाँध्न पेटीको अन्तिम भागलाई यस बकलमा फसाई लगाउन सकिन्छ। कस्नको लागि यो फिता तान्नुपर्नेछ र फुकाल्नको लागि यस बकलको माथिल्लो भागलाई उठाई यसरी खोल्न सकिन्छ।
यस क्याबिनमा जम्मा चारवटा आपतकालीन द्वारहरू छन्, जसलाई रातो एक्जिट सङ्केतले निर्देशित गरिएको छ। दुईवटा पछाडि र दुईवटा क्याबिनको अगाडि। क्याबिनमा धुवाँ भरिएको खण्डमा अथवा आपतकालीन अवस्थामा बाहिर भएको खण्डमा भुइँमा बलेका बत्तीहरू पछ्याई आपतकालीन द्वारहरूतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि कृपया आफ्नो अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा निर्देशिका अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ। ध्यान दिनुभएकोमा धन्यवाद। Ladies and gentlemen, we have just briefed you about seatbelts and emergency exits. For more information, please
Plane उडिराखेको छ, तलतिर बादल छ, बादलको यो माथि माथि हामी उडिराखेका छौँ। यो फ्लाइट निकै नै रोचक भयो, किनकि तलका पहाडहरू हामीले हेर्न पायौँ। बादलका पनि कारणले गर्दै बादलभन्दा माथि नै हाम्रो उचाइमा उडिराखेको थियो। कतै कतै फुक्का फुक्का पहाडहरू देखिए। कतै कतै कुहिरोमा छिर्दा हल्लिएको जस्तो अनुभूति हुन्थ्यो जहाज, र पनि हामी ढुक्कका साथ आफ्नो गन्तव्यका लागि पर्खिराखेका थियौँ।
Please remain seated with your seatbelt securely fastened and ensure that the tray tables are properly closed. Window shades are open and also make sure that all electronic devices must be switched off at this time. Thank you. Cabin crew seats for landing.
हाम्रो यात्रा चलिराखेको थियो। केही क्रममा हामी सुर्खेत पुगेको अनुभूति भयो र प्लेनले जब आफ्नो पाङ्ग्रा चाहिँ तल निकाल्यो, त्यसपछि अब प्लेन बस्ने तयारी हुँदैछ भन्ने हामीलाई लाग्यो। हेर्दा हेर्दै सुर्खेत पनि आइपुग्यो। तपाईँ यो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी नयाँ नयाँ विषयवस्तुका साथ जानकारी गराउने नै छौँ। यसै गर्दा गर्दै हामी सुर्खेत पुग्यौँ र यो यात्रा हाम्रो निकै नै रमाइलो भएको जानकारी गराउँदै आजको यो प्रस्तुतिबाट म बिदा हुन्छु। फेरि पनि अर्को सामग्रीमा केही नयाँ विषयवस्तुका साथ आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते, शुभ दिन।
महिला तथा सज्जनवृन्द, हामी सुर्खेत विमानस्थलमा अवतरण गरेका छौँ। अहिले बाहिरको तापक्रम 28 डिग्री सेल्सियस रहेको छ। जहाज पूर्णतया नरोकेसम्म र सिट पेटी बाँध्ने सङ्केत नदिनेसम्म कृपया आफ्नो सिटमा बसिदिनु हुन अनुरोध गर्दछौँ। सिटमाथिको सामान कक्ष खोल्दा ध्यान पुर्याउन हुनको साथै जहाजबाट ओर्लनु अघि आफ्नो हाते सामानहरू लान नबिर्सिनु हुन अनुरोध गर्दछौँ। श्री एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर प्रोग्राममा यदि यहाँहरू सदस्य हुन चाहनुहुन्छ भने हाम्रा विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क राख्नु हुन अनुरोध गर्दछौँ। यहाँहरू अपेक्षा राख्दछौँ। नमस्ते, शुभ दिन। Ladies and gentlemen, we have landed at